अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2076 साल असोज महिनाको 22 गते बुधबारको दिन पापांकुशा एकादशी व्रत परेको छ र दशैंको ठिक भोलिपल्ट यो दिनमा विशेष रूपमा एकादशी व्रत लिने र यसको व्रतकथाको बारेमा कुराकानीमा जोडिन्छौँ। र सधैँ जस्तै हामीसँग आज पनि पञ्चाङ्ग, राशिफल, आज के काम गर्दा राम्रो हुन्छ, कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ, यी सबै कुराहरू रहेका छन्। सुरुवात गर्दैछौँ पापांकुशा एकादशी व्रतका बारेमा। अन्नपूर्ण यात्रा, असँचाल र विश्व हुलाक दिवस पनि परेको छ भने अब यो पापांकुशा एकादशी व्रतका बारेमा कुराकानी गर्नुपर्दा आश्विन महिनाको शुक्ल पक्षको एकादशी तिथिलाई पापांकुशा एकादशी तिथि भनिन्छ वा व्रत भनिन्छ। सामान्यतया एकादशी व्रतहरू वर्षमा 24वटा पर्छन् भने जुन वर्षमा मलमास परेको छ त्यो वर्षमा अरू 2वटा थपिएर 26वटा हुन्छन्। एकादशीहरू विशेष गरेर विष्णु भगवानसँग नजिक रहेको र विष्णु प्रिय सामग्रीहरू विष्णु भगवानलाई चढाउने, पूजा गर्ने गर्दाखेरि बुद्धि, विवेक, स्वर्ग, पाप मोक्षको बारेमा कुराकानी सबै सबै एकादशी व्रतमा कुराकानी गरिएको हुन्छ भने मूलतः एकादशी व्रत धर्मराज युधिष्ठिरले कृष्ण भगवानलाई सोधेको र कृष्ण भगवानले बताएको कुरासँग समग्र एकादशी व्रतको कुराकानी आउँछ भने जहाँ जहाँ नेपाल, नेपाली, भारत लगायत विभिन्न हिन्दू धर्मावलम्बी वैदिक सनातन धर्म पद्धति मान्ने व्यक्तित्वहरूले यो एकादशी व्रतलाई विशेष महत्व लिनुहुन्छ भने अझ वैष्णव सम्प्रदाय दाजुभाइ दिदीबहिनीले झन् यसलाई बढी नै महत्वको साथमा लिनुहुन्छ। एकादशी व्रत परम व्रत हो, योभन्दा ठुलो व्रत अरू कुनै छैन भन्ने भनाइरहेको छ भने वैष्णव सम्प्रदायमा भने अब एकादशी व्रतको कथालाई विचार गर्ने हो भने अघि पनि हामीले जोडेका थियौँ कि धर्मराज युधिष्ठिरले प्रश्न गर्नुहुन्छ, हे भगवान, आश्विन शुक्ल पक्षको एकादशीको नाम के हो? अब तपाईँ मलाई कृपा गरेर यसको बारेमा विधि विधान बताउनुहोस्, क्या हो कसो हो। त्यही क्रममा भगवान कृष्ण भन्नुहुन्छ, हे युधिष्ठिर, पापहरूको नाश गर्ने यस एकादशीको नाम पापांकुशा एकादशी व्रत भनेर बताइन्छ र यस दिन मनुष्यले विधिपूर्वक भगवान पद्मनाभको पूजा गर्नुपर्दछ। उही विष्णु भगवानको नाम हो पद्मनाभ। र यो एकादशीले मनुष्यलाई मनोवाञ्छित फल दिएर स्वर्ग प्राप्त गराउँछ भन्नुहुन्छ। अनि सँगसँगै उहाँ भन्नुहुन्छ, मनुष्यलाई धेरै वर्षसम्म कठोर तपस्याबाट जो फल मिल्दछ त्यो फल भगवान गरुडध्वजलाई नमस्कार गर्नाले प्राप्त हुन्छ। जो मनुष्य अज्ञानवश अनेक प्रकारका पापहरू गर्दा पनि हरिलाई स्मरण गर्न भ्याउँदैन, गर्दैन, उनीहरू नरकमा जाँदैनन्। तर एकादशी व्रत गर्यो भने भन्ने कुरा जोडिन्छ यहाँनिर। विष्णु भगवानका नामको कीर्तनले मात्र पनि संसारका सबै तीर्थहरूको पुण्यको फल मिल्दछ। जो मनुष्य सारङ्ग धनुषधारी भगवान विष्णुको शरणमा जान्छ उसलाई कहिल्यै पनि यमयातना भोग्नु पर्दैन भनेर भन्नुहुन्छ। अनि सँगसँगै अगाडि भन्नुहुन्छ, जो मनुष्य वैष्णव भएर शिवकन र शैव भएर विष्णुको निन्दा गर्दछ उनीहरू अवश्य नरकवासी हुन्छन्। अब यहाँनिर मूलभूत कुरा रहेको छ, वैष्णव हुन्छ र शिवको आलोचना गर्छ, शैव हुन्छ र विष्णुको आलोचना गर्छ भने त्यहाँनिर त्यो मान्छे नरकमा जान्छै जान्छ, यसरी बताइएको छ। यस अर्थमा काहीँ कतै कुनै विद्वान विदुषीहरूले तपाईँको कानले अर्काको निन्दा गरेको सुन्नुभयो भने त्यो नै खराब। शिव, विष्णु, ब्रह्मा, त्रिलोक त्रिदेव मध्येमा विशिष्ट विशिष्टतम भगवानहरू हुन्। कसैले कसैलाई पछ्याउँछ, कसैले शैव मान्छ, कसैले शाक्त मान्छ, कसैले ब्रह्मा मान्ला, त्यो आफ्नो कुरा हो। तर अरूलाई आक्षेप लगाउने, निन्दा गर्ने त्यो नै गल्ती भयो। अब सहस्र वाजपेयी र अश्वमेध यज्ञबाट जो फल प्राप्त मिल्छ एकादशी व्रतको 16औं भागका बराबर पनि हुँदैन। भनेको अन्य ठुल्ठुला यज्ञभन्दा अझै ठुलो हो यो एकादशी व्रत भन्ने कुरा यहाँ कृष्ण भगवान गर्नुहुन्छ। र सँगसँगै संसारमा एकादशीका बराबर कुनै पुण्य छैन, यस एकादशीका बराबर कुनै व्रत छैन। जबसम्म मनुष्य पद्मनाभका एकादशीको व्रत गर्दैनन् तबसम्म उसको देहमा पापले बास गर्न सक्छन्। हे राजेन्द्र, यो एकादशी स्वर्ग, मोक्ष, आरोग्यमा सुन्दर स्त्री तथा अन्न र धन दिने एकादशी हो, यसरी बताउनुहुन्छ। सँगसँगै एकादशीको व्रतका बराबर गंगा, गया, काशी, कुरुक्षेत्र र पुष्कर पनि पुण्यवान छैनन्, यसरी बताइन्छ एकादशीको महात्म्यमा। र सँगसँगै हरिवासर तथा एकादशीको व्रत गर्ने र जागरण गर्नाले मनुष्यलाई सजिलै विष्णुपद प्राप्त हुन्छ।
हे युधिष्ठिर, यस व्रतलाई गर्नेहरू मातृपक्ष 10 पुस्ता, पितृपक्ष 10 पुस्ता, स्त्रीपक्ष तथा 10 पुस्ता मित्र पक्षको उद्धार गर्दछन् भनेर बताइन्छ। उनीहरू दिव्य देह धारण गरेर चतुर्भुज रूप भई पीताम्बर लगाई हातमा माला लिएर गरुडमा चढेर विष्णुलोक जान्छन् भनेर बताइन्छ। सँगसँगै अझै अगाडि के हुन्छ भने, हे नृपत्तम भनेर कृष्ण भगवान सुरु गर्नुहुन्छ युधिष्ठिरलाई सम्बोधन गर्दै, बाल्यावस्था, युवा अवस्था र वृद्धावस्थामा यस व्रतलाई गर्नाले पापी मनुष्य पनि दुर्गतिलाई प्राप्त नभएर सद्गतिलाई प्राप्त हुन्छन्। आश्विन मासको शुक्ल पक्षको यस पापांकुशा एकादशी व्रत जो मनुष्यले गर्दछ तिनीहरू अन्त समयमा हरिलोक प्राप्त गर्दछन् तथा समस्त पापहरूबाट मुक्त हुन जान्दछन् हुन्छन् भनेर बताउनुहुन्छ। सुन, तिल, भूमि, गौ, अन्न, जल, छाता तथा जुत्ता दान गर्नाले मनुष्य यमराजलाई देख्दैन भनेर यसरी बताउनुहुन्छ। सँगसँगै जो मनुष्य कुनै पनि प्रकारका पुण्य कर्म गरे बिना जीवनका दिन व्यतीत गर्दछ उनीहरू आरणको खलाती जस्तै श्वास लिने निर्जीवका समान हुन्छन् यसरी बताउँछ भने निर्धन मनुष्यहरूलाई पनि आफ्नो शक्तिका अनुसार दान गर्नुपर्दछ तथा धनवानहरूले सरोवर, बगैँचा, घर आदि बनाएर दान गर्नुपर्दछ यसरी बताइन्छ भने यस्ता मनुष्यलाई यमराजको द्वार देख्नु पर्दैन तथा संसारमा दीर्घायु भएर धनाढ्य, कुलीन र रोगरहित भएर रहन्छन् भनेर भगवान कृष्णले भने। हे राजन, जो तपाईले मलाई सोध्नुभयो त्यो मैले सबै तपाईलाई भने, अब तपाईको अरू के सुन्नको इच्छा छ भनेर यसरी प्रश्न गरेर एकादशी व्रतको महात्म्य सकिएको कुरा यहाँनिर रहेको छ भने यो हामीले नेपाली विकिपिडियाबाट लिएका हौँ एकादशीको महात्म्य अन्तर्गतबाट। अब हामी सुरुवात गर्छौँ आजको विशेष पञ्चाङ्ग खण्ड। मिति विक्रमसम्म 2076 साल असोज महिनाको 22 गते बुधबारको दिनमा 9 अक्टोबर सन् 2019 पर्दैछ। पञ्चाङ्ग जोड्नु पर्दा आश्विन शुक्ल एकादशी तिथि सूर्योदय बिहान 6:15 सूर्यास्त साँझ 5:41, सँगसँगै दिनमान 11 घण्टा 41 मिनटको रहनेछ भने नेपाल सम्बत 1139 कौला थ्व एकादशी परेको छ। नक्षत्रमा धनिष्ठा नक्षत्र पर्छ। करणमा विष्टि अथवा भद्राकरण पर्छ। भद्राकरणको दिनमा विशेष काम, नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम नगर्नु भनेर बताइन्छ भने योगमा शूल योग परेको छ। चन्द्रमा मकर राशिमा रहेका छन्। बिहान 9:59 त्योभन्दा पछाडि कुम्भ राशिमा प्रवेश गर्नेछन् चन्द्रमा। आज जन्मिएका बच्चा संसारमा कस्ता रहन्छन् भन्ने कुरालाई विचार गर्नुपर्दा सामान्यतया आज जन्मिएका बच्चा जहाँ जन्मे पनि बिहानखेरि जन्मे मकर राशि, दिउँसो वा राति जन्मे कुम्भ राशि। स्थानका आधारमा अलग अलग नाम रहे पनि मकर र कुम्भ राशिबाटै नाम सुरु हुन्छ। यस किसिमको चिना भन्छ। हामीले बनाउने चिनामा तिथि, बार, योग, नक्षत्र, करण सबै जोडिएको हुन्छ भने कुन कुण्डलीबाट कुन कोठाबाट के कुरा हेर्ने भन्ने यसरी अलग अलग कोठाहरू बनाइएका हुन्छन् भने सँगसँगै दशा अन्तर्दशा आफैले चिन्ने गरी मजाले बुझ्ने गरी हामीले प्रष्ट रूपमा यसरी लेखेर चिना दिन्छौँ भने सँगसँगै फलित पक्षलाई विचार गर्ने हो भने आज जन्मिएका बच्चा धनिष्ठा नक्षत्रमा जन्मिने भएका कारणले गर्दा धनिष्ठा नक्षत्रको फल गा, गी, गु, गे धनिष्ठा यी चारवटा अक्षरबाट नाम सुरु हुन्छ। गा, गी, गु, गे नामबाट जो जन्मनु भएको छ उहाँहरूको जन्मफल जन्मकालिक आधारमा फल जोड्नु पर्दा हामी जोड्दैछौँ तिथि, बार, योग, नक्षत्र, करण यी अलग अलग आधारमा फलहरू हुन्छ। हामी गा, गी, गु, गे धनिष्ठा नक्षत्रमा जन्मिएको बच्चाको जोड्न खोज्दैछौँ। गीतप्रियो बन्धुमान्यो हेमरत्नै रलङ्कृतः जातो नरो धनिष्ठायाम सतैकस्य पतिर्भवेत् यसरी बताइएको छ। धनिष्ठा नक्षत्रमा उत्पन्न जातक गीत सुन्न मन पराउने, बन्धुबान्धवमा मान्य, सुन आदि रत्नहरूले विभूषित एवं सयौं नोकर चाकरले युक्त हुन्छ भनेर यसरी बताइएको छ। अब सँगसँगै अन्य कतिपय कुराहरू राम्रा नराम्रा कुराहरू रहन्छन्। तपाईँले आफूले यो हामीले बताएको कुराहरू युट्युबमा गएर तुलसी गुरु नाम सर्च गरेर आज जन्मिएका बच्चा वा तपाईँको स्वभाव कस्तो रहन्छ यसो रोक्दै रोक्दै पज गर्दै गर्दै हेर्न सक्नुहुन्छ। र सँगसँगै कतिपय कुराहरू राम्रा होलान्, राम्रोको जागृति र नराम्रोको व्यवस्थापनका लागि हे भगवान राम्रो होस् भनेर हरेक वर्षको जन्मोत्सवमा अष्टचिरञ्जीवी पूजा ग्रह शान्ति र नराम्रोको व्यवस्थापन, राम्रोको जागृतिका लागि हे भगवान भनेर पूजा लगाउन सक्नुहुन्छ। यति कुराकानी राख्यौँ आज जन्मिएका बच्चाको बारेमा। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि चरित्र सम्बन्धी आरोप आउन सक्ने भएकाले विपरीत लिङ्गीहरुबाट टाढा रहनुहोला। यसैमा तपाईँको हितकर हुनेछ भने कहीँ टाढाको यात्रा गर्ने अवसर प्राप्त हुनेछ।
वृष राशि,
वृष राशिका लागि भने माता पिता र सन्तानसँगको मतभेद अरू बढ्नेछ। पढाइमा अवरोध आउनेछ। आजको कुनै निर्णय खराब हुन सक्छ। निर्णय गर्दा अलि विचार पुर्याउनुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने नगद सहयोग गर्न बन्द गर्नुहोला। बलभन्दा बुद्धिको काममा जोडिनुहोला। आय व्ययलाई हेर्दा अवस्था मध्यम रहेको छ भने खर्चका बाध्यता धेरै आइपर्ने हुन सक्छ, यो कुरा विचार गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने धार्मिक कार्यमा मन नजाने, भाग्यले साथ नदिने, विश्वासघात हुने भएकाले गोपनीयतामा अत्यन्त सावधान रहनुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने घर तथा सवारी साधन जोड्ने अवसर मिल्नेछ। पति पत्नी बीचको सम्बन्ध सुमधुर हुनेछ। व्यापारमा लक्ष्य अनुरूप सफलता प्राप्त हुनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने हड्डी, नसा र पेटका समस्या बढ्ने हुनाले खानपानमा एकदम सजग रहनुहोला। गोपनीयतामा निरन्तर रहनुहोला। यसले तपाईँलाई आफैले बोलेको कुराले आफैलाई असर गर्न सक्छ। यस अर्थमा गोपनीयतामा ध्यान दिनुहोला।
तुला राशि,
तुला राशिका लागि भने पति पत्नी बीच विवाद बढ्नेछ। घरेलु समस्याले सताउनेछ। मित्र र आफन्तहरूले धोका दिने भएकाले मन चिन्तित हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने नोकरी तथा राजनीतिमा गरेका प्रयासहरू सकारात्मक रहनेछन्। कहीँ मिष्टान्न भोजन खाने अवसर पनि प्राप्त हुन सक्छ।
धनु राशि,
धनु राशिका लागि भने बोलीको प्रभावमा अरूलाई विश्वास दिलाउन सफल भई आफ्नो कार्य अघि बढाउन सकिनेछ। वैदेशिक कार्यहरू तीव्र गतिमा अगाडि बढ्नेछन्।
मकर राशि,
मकर राशिका लागि भने आम्दानी सीमित हुनाले आर्थिक कठिनाई आउन सक्छ कि भन्ने संकेत गर्दै यो कुरा विचार गर्नुहोला। निरर्थक यात्रा गर्नुपर्ने, लाभप्रद यात्रा कम हुने, प्रेममा खटपट भइरहने हुन सक्छ, यो कुरालाई विचार गर्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने हाड जोड्नेको समस्याले निकै सताउनेछ। आर्थिक कारोबारमा पनि समस्या आउनेछ। धार्मिक कार्यमा खासै रुचि नहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने शैक्षिक उन्नतिका अवसरहरू प्रशस्तै मिल्नेछन्। विवाहितहरूको दाम्पत्य जीवन सुखमय रहनेछ भने खानपानमा विचार पुर्याउनु पर्ने देखिन्छ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौँ विशेष काम गर्ने राम्रो समय, सावधान रहनुपर्ने समय, अनि यात्रामा निस्किँदा के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, यी सबै कुराहरू तपाईँले हाम्रो युट्युब च्यानलमा भोलिको लागि आज नै हेर्न सक्नुहुन्छ, ताकि भोलिलाई योजना बनाउन सक्नुहुन्छ। तुलसी गुरु भनेर युट्युब सर्च गर्न सक्नुहुन्छ, गणेश भगवानको फोटो प्रोफाइल पिक्चरमा छ। र अब हामी सुरुवात गर्छौँ 22 गते बुधबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 7:02 देखि 8:02 सम्म रहन्छ। यो समय चन्द्र होराको हो। केही समय लाभ बेला र केही समय अमृत बेलाको पर्छ। ज्योतिषशास्त्रमा यी चन्द्र होरा बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन् भने अर्को राम्रो समय चाहिँ दिउँसो 2:02 देखि दिउँसो 3:02 सम्म रहन्छ। यो समय पनि चन्द्र होराको हो। सँगसँगै राहु काल सावधान रहनुपर्ने समय बिहान 11:50 देखि 1:17 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनु होला। राहुकालमा गरिएका पूजापाठ शुभ कामले बाधा व्यवधान दिन सक्छन् भनेर बताइएको छ भने यात्रामा जाँदा वा गर्भवती महिलाले दुध, तिल, जौ वा जौको पानी खाएर यात्रामा जानुभयो भने राम्रो हुन्छ। आज यात्रामा निस्किँदा केही पश्चिम वा दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। त्यतापट्टि केही बेर जानु अनि मात्रै आफ्नो गन्तव्यपट्टि जानु। सँगसँगै आज साइज जुरेका नक्षत्र, बार, तिथिका आधारमा सामान्य साइत हुन् यीहरू। र विशेष साइत खोज्नका लागि तपाईँको नाम, जन्ममिति, जन्मस्थानका आधारमा विशेष साइत खोजिन्छन् भने यो सामान्य साइत चाहिँ के छ भने चातुर्य, दक्षता, कला, पुण्यकर्म, व्यापार, गृह आरम्भ गर्न, अध्ययन गर्न, धातु क्रिया गर्न, जागिर प्रारम्भ गर्न, वाद विवाद गर्न, पन्ना हरियो वस्तुको काम गर्न, चित्र विचित्र आनन्ददायी कर्म गर्न, देव कर्म गर्न, घरको काम, जग्गा जमिनको लेनदेन, गीत सङ्गीत, वनस्पतिको काम, व्यवसाय र पढाइ सुरु गर्न, गहना बनाउन, कलासँग सम्बन्धित कुरा सिक्न, हात्ती घोडा चढ्न वा सिक्न, यी कुराहरू सामान्यतया आज साइत जुरेका छन्। यति कुराकानी राख्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको बुढा नीलकण्ठ जाने बाटोमा हामी छौँ। टेलिफोन गरेर समय मिलाएर भेट्न आउन वा टेलिफोनमै पनि आफ्नो वा आफन्तको जिज्ञासा, चिना, कुण्डली, वास्तु, साइत, मुहुर्त हेराउन सक्नुहुन्छ। टेलिफोन गर्नका लागि 9841 40 50 73 हाम्रो मोबाइल नम्बर 9841405073 र यही नम्बरमा तपाईँले Google, Viber, YouTube, imo, WhatsApp search गर्न सक्नुहुन्छ। हामी समय मिलाएर तपाईँसँग कुराकानीमा जोडिन्छौँ। बिहान दिउँसो बेलुका कतिखेर कुराकानी गर्नुपर्छ पालो लिन सक्नुहुन्छ। कर्मचारी साथीहरूले त्यसका बारेमा बताउनुहुनेछ, टेलिफोन गरेर बुझ्न सक्नुहुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। दसैँ अब बिस्तारै बिस्तारै जाँदैछ। काठमाडौँमा भिड अब बढ्न थालिसकेको छ र सँगसँगै दसैँमा सबैको दसैँ रहोस्, कसैको दशा नहोस्, यही मङ्गल भावका साथमा बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।